कार्यक्रमका प्रमुख अतिथि माननीय बिना मगरज्यू कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख संघीय सांसद शेरबहादुर तमाङ, स्थानीय तहका सबै जनप्रतिनिधिज्यूहरूले उहाँलाई स्वागत गरिरहनु भएको छ। म सबैलाई सम्भव हुँदासम्म यहाँ जहाँ जहाँ बसिरहनु भएको छ त्यहाँबाट उठेर यहाँ प्रवेश गर्न साथ ताली बजाएर सिन्धुपाल्चोकमा उहाँलाई भव्य स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। माननीय खानेपानी मन्त्री बिना मगरज्यू सिन्धुपाल्चोक आउँदै हुनुहुन्छ। सिन्धुपाल्चोकसँग एउटा गहिरो नाता छ खानेपानी मन्त्री बिना मगरज्यूको। सिन्धुपाल्चोकले मेलम्ची बहुचर्चित मेलम्ची खानेपानी आयोजना सिन्धुपाल्चोकमै छ र सिन्धुपाल्चोकले राजधानी बस्नेहरूलाई एउटा गुण लगाउँदैछ र त्यसको एउटा नेतृत्वकर्ता खानेपानी मन्त्री बिना मगरज्यू आजको यो सिन्धुपाल्चोकको खुल्ला दिशामुक्त घोषणा समारोहमा प्रवेश गरिसक्नु भएको छ। म सबैलाई एकचोटि केही बेरपछि उठेर तालीले स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। सुहाराले सरसफाइसँग सम्बन्धित राखेको स्टलमा खानेपानी मन्त्रीज्यूले अवलोकन गर्दै हुनुहुन्छ, निरीक्षण गर्दै हुनुहुन्छ कि त्यो सुहाराले राखेको जस्तै, स्टलमा राखेको जस्तै सरसफाइको लागि, स्वस्थ हुनको लागि सेवक नेपाल जनहित ग्रामीण सेवा समिति लगायतका सिन्धुपाल्चोकको यो अभियानमा सक्रिय सङ्घ संस्थाहरूले त्यो स्टल राखेको छ। मन्त्रीज्यूले त्यो स्टल निरीक्षण गर्दै हुनुहुन्छ। खानेपानी मन्त्री बिना मगरज्यू मञ्चमा प्रवेश गरिसक्नु भएको छ। एकचोटि म उठेर यहाँहरू सबैलाई तालीले गडगडाट तालीले भव्य स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। माननीय खानेपानी मन्त्री बिना मगरज्यू मञ्चमा आइसक्नु भएको छ। म सबैलाई स्वागतको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद। म गीत बन्द गरिदिनुको लागि अनुरोध गर्दछु। खुला दिशामुक्त जिल्ला घोषणा गर्दैछौँ। यो भव्य कार्यक्रममा हामी केही समय ढिला भएका छौँ, तर हामी यो कार्यक्रम निर्धारित समयमै सक्नेछौँ। यहाँहरू हामी सबैलाई थाहा छ, नेपाल औपचारिक रूपमा असोज 13 गते खुल्ला दिशामुक्त देश घोषणा हुँदैछ। दक्षिण एसियामै नेपाल पहिलो पटक यसरी खुल्ला दिशामुक्त घोषणा हुँदैछ र त्यसको पूर्व सन्ध्यामा सबै जिल्लाहरू खुल्ला दिशामुक्त घोषणा हुने क्रममा छन् र त्यो अभियानको एउटा अभियानमा आज हामी सिन्धुपाल्चोकमा छौँ। सिन्धुपाल्चोकको 12 स्थानीय तह सबैले खुला दिशामुक्त घोषणा भइसकेको छ। भलेठी गाउँपालिकाबाट सुरु भएको यो अभियान चौतारा साँगाचोक गढी नगरपालिकासम्म आइपुग्दा सिन्धुपाल्चोकका 12 स्थानीय तहले खुला दिशामुक्त घोषणा गरिसकेका छन् र सिन्धुपाल्चोक एउटा यो अभियानमा अगाडि बढेको छ। अब आजको यो औपचारिक कार्यक्रममा आफ्ना केही महत्त्वपूर्ण भनाइसहित सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि जिल्ला समन्वय समितिका प्रमुख एवं जिल्ला खानेपानी तथा सरसफाई स्वच्छता समन्वय समितिका संयोजक आदरणीय कृष्ण गोपाल तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। सिन्धुपाल्चोक जिल्ला खुला दिशामुक्त घोषणा सभाका प्रमुख अतिथिज्यू, मञ्चमा।